फोटो खिचेर कहाँ पऱ्यो ढडिया दुइटा माछा?
ए बाबु, तिमीले जाति चाहिँ मेरो खेत नखान है। माछा मार्न आइसक्यो भाइ, त्यो केटी हो। राति खोला जति चाहिँ माछा पर्छन्।
अलि ठुल्ठुलो मारेकै त्यही यत्रिको सानो सानो खिदा मात्रै हेर्छु अनि।
तिमीलाई के स्वाद पर्यो दिन्छ भनेर होला, ठुलो कुरा नगर है। हेर दम छ, सक्छ त सक्दैन नि फेरि।
हामीलाई के चाहिएन कि, हामीले त यो भिडियो बनाउनु पाए भयो।
भिडियो नबनाऊ बाउ, तिमीले भिडियो नबनाऊ। मैले सोच पाउन्न भिडियो बनाएको, मलाई देखिनु पनि छैन, भाइरल हो कि फाइरल हुनु पनि छैन। तिमी जो हौ बाउ, अर्का भिडियो खिचेर त्यसै।
किन रिसाइछौ त? तिम्रो माछा देखाइदिनु भनेर हो।
मेरो माछा त मैले किन देखाम, लुहाएर खाम्ला भनेर होला। म त दिन्न के, मैले त दिन्न। फेरि
कि त्यहीको नाटक त्यसै कहाँ माछा चाहिँ केही छैन, भ्यागुता मात्रै छन्।
सबलाई चुङ्गाइदिएको केटी हो। माछा मार्न आए गाँठे, गर्मीले एउटो माछो खोलामा नआए गाँठे। माछा मार्न भनेर यत्रो झुल्लेर आएर जति चाहिँ रहर लाग्छ को मलाई। एउटो माछो छैन नि। यहाँ के परेको छ है, ठुलै परेको छ गाँठे पर्न त।
त्यही भ्यागुता लगेर पकाएर खाऊ त्यही।
यो भ्यागुतो नि होइन, यो के परेछ पर्न त परेछ, के परेछ, ठुलै परेछ। के दाउरो पर्ने हो त्यहाँ? घोङ्गी घोङ्गी परेछन्।
खै घोङ्गी?
ए दुईटा घोङ्गी परेछन् भाइ। धन्न यिनै भए पनि बेलुका लगेर यी चटाङ चुटुङ पारेर यी।
अँ त्यही घोङ्गी रहेछ नि हेर है। ल माछा मार्न आएको घोङ्गी झन् फाइदा हो त, घोङ्गी त महँगो छ त त्यही।
छ तर केटकेटी खुसी हुने भयो, आत्ता मेरा केटकेटी खुसी हुने भयो।
खै अहिले राम्रोसँग देखाइदिनु घोङ्गी के हुन्?
ए
अँ भाइ घोङ्गी चाहिँ रहेछन् है।
घोङ्गी उनको बाउ। ए घोङ्गी परे।
ए ल ल ल ल ल, यही दुइटा लगेर अब तपाईँ केटकेटीलाई खुवाउनुहोस् अब।
माछो पनि छ बाउ, माछो यी सिर्दी माछो परेछ, सिर्दी माछो यी।
अँ रहेछ रहेछ, ल ल।
देख्न त्यसै मार्न आइए त्यही भन्ने सोच्न होला।